पुङको राजलाई
रागोलाई चुङ्के बुङको चुलसीले ताप्ले जुङमा काटेर काले बुङमा काटेर अरुण तमर करुला तिते फापर
फरौला फुल लाउला केसरी
खाउला बेसरी।
कार्यक्रम इन्द्रेणी कहिले पाथिभराबाट, कहिले खप्तडबाट, कहिले राराबाट, कहिले कर्णाली नदीमा ऱ्याफ्टिङ गर्दै त आज भने जेट बोटमा कोशी नदीमा हामी आइरहेका छौँ।
हे मल्झेको यो फुलको थुङ्गामा घुमाउन ल्याएको कोशीको डुङ्गामा थाहा पाएछन् गाउँमा।
हे चित्त बुझ्दो सबैको कुरा भो, सँगै घुम्ने रहर नि पुरा भो, थाहा पाएछन् गाउँमा।
तरेर नाना तमर तरेर आयौँ हामी वीरताको गाथा कोरेर।
बराह क्षेत्र भगवानको पावन बराह क्षेत्र धामको। आदरणीय दर्शकवृन्द, यति बेला इन्द्रेणी टिम हामी कोशी नदीको यो जेट बोटमा आइपुगेका छौँ। यो प्रधानमन्त्रीले पानी जहाजको सपना, कोशीमा पानी जहाज चलाउने सपना देखेपछि यो जेट बोटको सुरुवात गरिएको छ। तर यो प्रधानमन्त्रीले सपना देखेको जस्तो पानी जहाज चाहिँ होइन, यो सानो पानी जहाज हो, यो जेट बोट हो र यो नेपालको पहिलो यो जेट बोट परियोजना हो। र यसमा यो लाइफ ज्याकेटको पनि व्यवस्था गरिएको छ सेफ्टीको लागि। र यहाँका हाम्रा व्यवसायी आदरणीय क्षितिज पौडेल सरले इन्द्रेणी टिमलाई बोलाउनु भएको छ। र आज हामी कोशीको पवित्र क्षेत्र बराह क्षेत्र धाम हुँदै हुँदै उदयपुरको सिमलेसम्म यहाँबाट पुग्नेछौँ। कस्तो लागिरहेछ कृष्ण दाई?
एकदम रमाइलो। दर्शकवृन्द, हामी यतिखेर रमेश प्रसाईजीले भनिसक्नु भएको छ, हामी यो पूर्वाञ्चल भुटनी शरणार्थी क्याम्पमा आएका थियौँ। यतिखेर इन्द्रेणी टिम निकै रमाएका छौँ। आज कस्तो लागिरहेको छ चन्द्र?
दाइ एकदम एकदम रमाइलो लागेको छ। हामी यो कोशी नदीमा आज यस्तो डुङ्गा चढेर सरर हिँड्न पाउँदा एकदम इन्द्रेणी टिम खुसी छ। एकदम हाम्रो पूर्वाञ्चल पुरै घुमियो, एकदम हावा चलेको छ, पुरा प्लेनको तालमा हिँडिएको छ, एकदम खुसी लागेको छ।
ए पानी जहाज चढ्न पाउँदा स्वर्ग गएछै भए, अझै खुसी हुन्थ्यो हामी समुद्रमै गए। झल्को लाली
कस्तो लागिरहेको छ?
डर लाग्छ मलाई त।
दर्शकवृन्द, हामी रमाएका छौँ। ए रिङ्के पुङको राजलाई
रागोलाई चुङ्के बुङको चुलसीले ताप्ले जुङमा काटेर काले बुङमा काटेर अरुण तमर करुला तिते फापर
फरौला फुल लाउला केसरी खाउला बेसरी, हे फुल लाउला केसरी खाउला बेसरी।
जेट बोटमा हामी चढिरहेका छौँ। हामी अन्तर्देशीय तरिकाले पनि हाम्रा पानी जहाजहरू विदेशबाट निष्क्रिय रूपमा नेपालसम्म आउनु पर्दछ हाम्रो, तर हामीलाई विभिन्न किसिमका अल्झन छन्।
हो
हेर्नुहोस् त, कर्णाली नदीमा पनि यस्तो सर्र गर्न सकिन्छ।
हो,
यो कोशीमा यहाँ यो गर्नको कारण भनिदिनुहोस् त तपाईँ।
यो कोशी नदीमा प्रधानमन्त्रीले पानी जहाजको सपना देखेपछि परीक्षणको रूपमा, त्यो पानी जहाजको परीक्षणको रूपमा यो जेट बोट सुरु गरिएको हो दाइ। यहाँ अहिले तीनवटा जेट बोट, यस्तै जेट बोटहरू चलिराखेका छन्। यो हाम्रा पर्यटन व्यवसायीहरूले स्वतःस्फूर्त रूपमा यहाँबाट हामी अहिले सिमलेसम्म पुग्नेछौँ दाइ। यहाँबाट
दर्शकवृन्द, निकै रमाइलो छ यो। हामी कोशी नदीमा यो निकै रमाइलो, निकै फास्ट द्रुत गतिमा यो चलिरहेको छ। क्यामेराम्यान दीपक घिमिरे, त्यसै गरी जीवन टन्डनले यसलाई खिचिराख्नु भएको छ। यहाँ निकै पानीको छल्काहरू आइरहेको छ। आलु
दमचाना
ए आलु दम चाना छोटो जिन्दगी
लामो सम्झना,
लामो सम्झना, छोटो जिन्दगी लामो सम्झना।
जिन्दगी लै लामो सम्झना।
अब हाम्रो बराह क्षेत्र मन्दिर आएको छ दर्शकवृन्द। यो बराह क्षेत्र मन्दिर हो र बराह क्षेत्र मन्दिर हामी आइपुगेका छौँ। यो ऐतिहासिक यो धार्मिक क्षेत्र बराह क्षेत्रमा हामी आइरहेका छौँ र निकै रमाइलो छ यो जेट बोटमा। तपाईँले इन्द्रेणी.com युट्युब हेरेर सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोस्। तपाईँ इन्द्रेणीमा सहभागिता जनाउनुहुन्छ भने 9841 48 98 35 मा सम्पर्क गर्नुहोला। दर्शकवृन्द, एबिसी टेलिभिजनबाट आइराख्ने कार्यक्रम इन्द्रेणी हिमालय टेलिभिजनमा प्रत्येक दिन साँझ 6 देखि 7 बजीसम्म, राति 10:30 देखि 11 बजीसम्म र बिहान 5 देखि 6 बजीसम्म आउने गर्दछ। हामी सेवा सन्देश र मनोरञ्जनका साथमा हिँडेका छौँ। सरर पानी जहाज नदीभित्र चल्यो, यतिखेर पीडाहरू यसै छल्यो छल्यो।
अरिकबाट देश विदेशबाट जो पनि यो कार्यक्रम यो भिडियो यति बेला हेरिरहनु भएको छ सबैलाई म र इन्द्रेणी टिम आह्वान गर्न चाहन्छ, यो हद रमाइलो छ, हो किन छत्रजी?
एकदम एकदम।
यो अवश्य आउनु होला। आफ्नो आन्तरिक पर्यटन प्रवर्धन हामीले गर्नुपर्छ।
वारिपारी डाँडा पाखा बिचैमा छ पानी, वारिपारी डाँडा पाखा बिचमा सलसल पानी, यसै गरी बितोस् अब हाम्रो जिन्दगानी म त।
राईजुमा जुमा क्यामस क्या कि छ हो राईजुमा, राईजुमा जुमा क्यामस क्या कि छ हो राईजुमा।
रमेश परसाई भनिहाल क्या भन्ने हौ अहिले, जेट बोटमा चढेका बेला स्वर्गै ठाने म।
मैले म त राईजुमा जुमा क्यामस क्या कि छ हो राईजुमा, राईजुमा जुमा क्यामस क्या कि छ हो राईजुमा। हामीले हाम्रो आँगनलाई पत्याइरहेका छैनौँ, हाम्रो घरलाई पत्याइरहेका छैनौँ। म आह्वान गर्न चाहन्छु, कवि प्रहलाद पहरेदारले लेखे जस्तै, कोका कोशी कल कल जहाँ बग्दछन् पाप हर्न, कोका कोशी कल कल जहाँ बग्दछन् पाप हर्न, जाउँ जाउँ विपुल चतरा कोशीको नाउ चढ्न। यो जेट बोट चढ्नका लागि यहाँहरू अवश्य आउनुहोला। यसरी नै मैले एउटा पर्यटन भाषणमा भनेको जस्तै हो दाइ, हामी पूर्वेलीहरू बडीमालीका तानसेन पोखरा पुगौँला, पश्चिमका साथीहरू यता आउनुहोला,
पाथिभरासम्म जानु होला।
पाथिभरासम्म जानुहोला यो जेट बोट हुँदै। यसरी नै हाम्रो संस्कृति प्रवर्धन हुन्छ। देश विकास गर्न पहिला हामीले हामीलाई माया गर्नुपर्छ दाइ।
दर्शकवृन्द, हामी कार्यक्रम इन्द्रेणी कहिले पाथिभराबाट, कहिले खप्तडबाट, कहिले कार्यक्रम इन्द्रेणी राराबाट, कहिले कार्यक्रम इन्द्रेणी कर्णाली नदीमा ऱ्याफ्टिङ गर्दै त आज भने जेट बोटमा कोशी नदीमा हामी आइरहेका छौँ।
हाम्रो लास्ट डेस्टिनेसन हलेदैसम्म हामी 20 मिनटमा आउँछौँ भने फर्किँदा हामीलाई 10 मिनट मात्रै लाग्नेछ। यो चाहिँ जुन पैदल यात्रा गर्दा अथवा गाडीको बाटो यात्रा गर्दा 6 घन्टाको बाटो हो। जेट बोटले चाहिँ 6 घन्टाको बाटोलाई 20 मिनटमा झारिदिएको छ।
यहाँ कस्ता खालका मान्छे पर्यटक आइरहेका छन् अहिले?
यहाँ चाहिँ पर्यटक भन्नाले आन्तरिक पर्यटक, लकडाउन अगाडिसम्म चाहिँ इन्डियाबाट दार्जिलिङ, सिक्किम र बिहारबाट पनि केही पर्यटकहरू आउनुहुन्थ्यो, तर अहिले लकडाउन पछाडि चाहिँ बाह्य पर्यटकहरू आउनुभएको छैन, आन्तरिक पर्यटकहरू मात्रै आइराख्नु भएको छ।
अनि एकजनालाई चढेको कति हो त्यहाँबाट यहाँसम्म?
हामीले अप एन्ड डाउनको 1000 रुपियाँ भनेपछि वान वेको 500 रुपियाँ हामी लिन्छौँ।
जेट बोट यो जुन जहाज छ यसलाई कति पर्यो?
यसलाई चाहिँ खासमा भन्ने हो भने 1 करोड 72 लाख रुपियाँ पर्छ।
यसलाई 1 करोड 72 लाख।
हजुर,
यो कहाँबाट ल्याउनु भयो?
हामीले सिङ्गापुरबाट यो आयात गरेको हो।
अनि यो कसरी ल्याउनु भयो?
यो चाहिँ हामीले ट्रान्सपोर्ट माध्यमबाट इन्डिया हुँदै, इन्डियाको पानीको बाटो हुँदै ल्याएका हौँ।
अनि हामी अहिले कता जाँदैछौँ भन्नुहोस् त? यता पनि छ।
हामी यो दुधकोसी खुटखुटमा जुन तपाईँहरूले भेट्नुहुन्छ यो दुधकोसी हो, यो अरुण।
अरुण तरेर नाना तमर तरेर, अरुण तरेर नाना तमर तरेर, आयौँ हामी वीरताको गाथा फोरेर, आयौँ हामी वीरताको गाथा फोरेर।
यस्ता क्रान्तिकारी गीतहरू धेरै रचिए दाइ पूर्वमा, जस्तो कि खोको छिङताङ दुख्यो कि अरुण सुसाउँदा, मन सबको रुन्छ कि दुःख बिसाउँदा। यस्ता गीतहरू यही तम्मर अरुण र यो दुधकोशीको सङ्गममा पनि पुग्छौँ दाइ हामी एकछिनमा।
चतराबाट हामी जेटबोटमा आयौँ। यतिखेर भोजपुरको हल्देमा हामी आएका छौँ र पारिपट्टि धनकुटाको सिमले छ, यतापट्टि हल्दे रहेछ, पारिपट्टि सिमले। हामीले रमाएको कुरा दीपक भाइ खिचेका छौ तिमीले। यस्तै हुन्छ जाँदाखेरि घुम्दा सहर लन्डन, त्यस्तै भयो भन्दै पर मुस्कुरा छ टन्डन। साह्रै राम्रो लागेको छ इन्द्रेणी टिम आउँदा, हजुरहरू खुसी हुनुभएको छ हुई हुई देख्न पाउँदा। दर्शकवृन्द हामी निकै रमाइलो लागेको छ। बहिनी नमस्कार, तपाईँ यहीँको हो? के हो नाम?
मेनुका राई।
सेवा।
म यहाँ बोटको काउन्टरमा बस्छु।
यहाँ काउन्टरमा बस्नुहुन्छ।
हजुर,
कतिको चलिया छ अहिले यो जेट बोट?
राम्रै चलेको छ।
एक दिनमा कतिसम्मको काट्नुहुन्छ?
एक दिनमा त अब भन्नै पर्दाखेरि 100-150 जना जानुहुन्छ, कहिले कहिले 200 जना पनि जानुहुन्छ, कहिले 80 जना पनि, कहिले 50 जना पनि, त्यो भन्न सकिँदैन फिक्स।
त यी बाँसहरू किन राखेको यसरी?
यातायातको सुलभता नभएकोले बाँसहरू ट्रान्सपोर्टेसन गर्नमा चाहिँ समस्या भएकोले यहाँका स्थानीयवासीहरू चाहिँ यही अरुण नदीमा हेलाउँदै ज्यानको जोखिम हालेर यी बाँसहरू चतरा पुर्याउनुहुन्छ र त्यहाँबाट ट्रान्सपोर्टेसनको सहज यातायात भएपछि त्यहाँबाट अन्त सप्लाई गर्नुहुन्छ। 50 केजीसम्म मान्छेको तौल बाहेक बाँकी तौल चाहिँ 50 केजीसम्मलाई वान वे 500 लिन्छौँ। त्यसरी गर्दा चाहिँ यो बाँसहरू नपोसाउने भएकोले उहाँहरूले चाहिँ जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। बसाइँ सर्ने मान्छेका चाहिँ खाटहरू, बाँकी रह्यो टेबलहरू, अन्य सामानहरू सम्पूर्ण हामी ट्रान्सपोर्ट गरिदिन्छौँ। यहाँ पनि चामलदेखि लिएर सम्पूर्ण खाद्य सामग्री हामी ट्रान्सपोर्ट गरिदिन्छौँ। तर बाँस ट्रान्सपोर्ट गर्नलाई चाहिँ हामीलाई चाहिँ इकोनोमिकल्ली धेरै हाई कस्ट आउने भएकोले उहाँहरूलाई ट्रान्सपोर्ट गर्न सकिएको छैन। तर यो क्षेत्रको मुख्य आयस्रोतको रूपमा बाँस नै हो। यो कुरा चाहिँ राज्यले अनुदानको रूपमा केही प्रतिशत हेऱ्यो भने हामी बाँस पनि ट्रान्सपोर्ट गर्न सक्छौँ।
तर यो बाटो भएपछि त बाँस लान सजिलो हुन्थ्यो नि, बाटो छैन,
यहाँबाट तपाईँको गाडीको बाटो चाहिँ भोजपुर हुँदै तपाईँको घुमेर 6 घन्टाको गाडीको यात्रा गरेर धरान पुग्नुपर्छ। अनि तपाईँको चाहिँ पैदल हिँड्ने हो भने पनि यो पारी पारी गाउँबाट चाहिँ धनकुटा हुँदै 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 सुनसरी पुग्नलाई 6 घन्टा नै हिँड्नुपर्छ। त्योभन्दा चाहिँ यो बाँस हेलाएर जाने एक्सपर्टहरू पनि हुनुहुन्छ, कतिपय बाँसहरू हेलाउने एक्सपर्टहरूले चाहिँ बाँसहरू 1 घन्टा 2 घन्टामा चाहिँ चतरा पुर्याउने हुनाले उहाँहरूले जोखिमपूर्ण यात्रा गरिराख्नु भएको छ।
तपाईँहरू आउनुभयो, एकदमै खुसी लाग्यो। मलाई मात्र होइन, सम्पूर्ण आजको यो हाम्रो बेलाका 7 नम्बर 8 नम्बरवासी सबैलाई खुसी र उत्साह छाएको छ आज।
यति ठुलो पर्यटन केन्द्रको विकासमा चाहिँ यहाँको स्थानीय क्षेत्रको अलिकति कम अग्रसरता भएको हो कि तपाईँहरूले घचघच्याउन नसकेको कि? जस्तै यदि साँझमा यहाँ चाहिँ जेट बोटमा यहाँ हल्दै आयो भने त्यो मान्छे कहाँ बस्ने यहाँ?
होइन, बस्नलाई एउटा विकल्पहरू छ, गाउँघरमै अहिले त बस्नुपर्छ होइन। अब यो पनि छोटो समयमा एउटा परिवर्तन भएको कुरा हो यो होइन, यसको विकल्पहरू हुँदै जाँदैछ होइन।
अनि यो त पर्यटकलाई दिने विकल्प त भएन नि त।
त्यही भएर एकदमै अब
के गाउँघरमा यहाँ व्यवस्थित होमस्टेहरू छन् त बस्नको लागि?
त्यसको एकदमै प्लानहरू भइरहेछ होइन, त्यो बिस्तारै त्यसको व्यवस्था हुँदै जान्छ, पूर्व तयारी एकदम हुँदैछ
पूर्व तयारी हुँदैछ।
तपाईँहरूले सुन्नु न, मुस्ताङको मुक्तिनाथमा एकचोटि रुख रुखमा अन्तर्वस्त्र फलेको समाचार आयो होइन, लटरम्मै। त्यसरी चाहिँ तपाईँहरूको यहाँ शौचालयहरू, बसोबासको व्यवस्था, भोजनको व्यवस्था, यस्ता कुराहरूमा कतिको ध्यान दिइएको छ? तपाईँहरू यहाँको स्थानीयहरूले कतिको झकझकाइरहनु भएको छ?
होइन। धेरैभन्दा धेरै हामीले यो विषयमा झकझकाइरहेछौँ एउटा स्थानीय सरकारलाई होइन।
यत्रो एउटा व्यवस्था अहिले एउटा व्यक्तिगत रूपमा त यत्रो जेट बोट चलाउनु भयो, राज्यका तर्फबाट चलाउनु पर्थ्यो, यसबाट राज्यलाई लाभ दिनु पर्थ्यो भन्ने सोच कहिले आउने?
होइन, यो राज्यले पनि पहिला एकचोटि सोच त बनाएकै होला जस्तो लाग्छ मलाई पनि होइन। पहिला जुन यो माधव नेपाल जस्ता एउटा चाहिँ श्रद्धेय नेताहरूकै एउटा गुटले पनि यहाँ चाहिँ नेपाल सरकारकै थ्रुबाट चलाउनुपर्छ भन्ने कुरा भिजन पनि ल्याउनु भएको, तर पनि अब उहाँहरूको परीक्षण चाहिँ अनसक्सेस भएको भन्ने कुरा हामीले चाहिँ बुझेको त्यतिखेर।
तपाईँले इन्द्रेणी टिमलाई यहाँ निम्त्याउनु भयो होइन, तपाईँलाई सर्वप्रथम त धन्यवाद दिन चाहन्छौँ, किनभने यो नजिकको तीर्थ हो हाम्रो होइन, यसको धार्मिक महत्त्व पनि छ, पर्यटकीय महत्त्व पनि छ। मेरो दुईटा प्रश्नको एकदम छोटो जवाफ दिनु होला। पहिलो कुरा, यो जेट बोट र अरू बोटमा के फरक छ? यो जेट बोट किन यति विशेष छ? दोस्रो कुरा, यो तपाईँले ठुलो जोखिम लिनुभएको छ यहाँ, यो चल्न पनि सक्छ, यो डुब्न पनि सक्छ।
डुब्न पनि सक्छ।
पूर्वाधारको यस्तो बिजोग छ, अघि उहाँसँग मैले सोधेँ होइन, होमस्टे पनि छैन यहाँ राम्रा, तपाईँले जोखिम लिइरहनु भएको छ।
जेट बोट र अरू बोटमा फरक के छ भन्नुहुन्छ भने यहाँको भौगोलिक अवस्था, नदीको बहावको अवस्थाले गर्दा यहाँ चाहिँ अत्यन्तै सफल हुने चाहिँ जेट बोट नै हो। इन्जिनको कनेक्सन त्यसको बडीसँग हुन्छ भने अन्य बोटको जस्तो ओबिएम भन्छौँ हामी टेक्निकल भाषामा, ओबिएमको चाहिँ तपाईँको मुनि गएर त्यसको पङ्खा चल्नुपर्ने हुन्छ, त मुनि जाँदा चाहिँ तपाईँको ढुङ्गाहरूमा ठोकिने चाहिँ प्रबल सम्भावना भएकोले दुर्घटनाकोदेखि लिएर अन्य जोखिम बढी हुन्छ।
हजुर,
तर जेट बोट चाहिँ अहिले चतरादेखि हलेदेसम्मको अत्यन्तै सुरक्षित यात्राको लागि एकदमै राम्रो ऊ हो। र अर्को रमेशजीको नै अर्को प्रश्नमा म गएँ। पूर्वाधार निर्माणमा बालकुमार सरले पनि भन्नुभयो यो चाहिँ आकस्मिक आयो भनेर। यो कुरा केही मात्रामा सत्यता छ यो भित्र। हामीले उहाँहरूसँग प्लानिङ गरेर यस्तो ल्याउँदैछौँ, लु तपाईँहरू पनि त्यहाँको होमस्टेहरू चाहिँ व्यवस्थापन गर्नुहोस् भनेर हामीले भनेका थिएनौँ।
हजुर
हामी व्यवसायीले चाहिँ ठुलो जोखिम किन उठायौँ भने यो नयाँ प्रयोग पनि हुन्छ र यो चाहिँ राष्ट्रले एउटा चाहेको विषय पनि हो।
हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले पनि पानी जहाजको सपना देख्नुभएको थियो। यसैलाई चाहिँ हामीले चाहिँ के छ त, सम्भाव्यता छ त भनेर हाम्रो चाहिँ यो इन्जिनियरको टिमलाई ल्याएर घुमायौँ। घुमाएपछि यहाँसम्मको यात्रालाई एकदम सहजता छ भन्ने
अब प्रधानमन्त्रीले सपना त देख्नुभयो पानी जहाजको होइन, तपाईँहरूले पनि एउटा, हुन त यो प्रधानमन्त्रीले सपना देखे जतिको पानी जहाज त होइन, प्रधानमन्त्रीले टिप्परको सपना देख्नुभयो भने तपाईँहरूले मोटरसाइकलसम्म चलाइराख्नु भएको छ होइन, त्यो स्केलमा हो।
होइन, एकदम एकदम सही हो हजुर, हो।
अब प्रधानमन्त्रीले सपना त देख्नुभयो, विपनामा चाहिँ सरकारले कतिको सहयोग गरिरहेको छ तपाईँहरूलाई?
व्यवसाय चलाउनलाई हामीलाई जिरो सहयोग छ, क्लियर।
भनेपछि सपना त देख्यो सरकारले, विपनामा सहयोग जिरो छ होइन त?
सरकारले देखि जिरो छ, हामीलाई एक रति सहयोग छैन। यो चाहिँ तपाईँको अहिले तपाईँ बराह क्षेत्रबाट आउँदै गर्दा जुन चाहिँ ऱ्यापिड स्पिड थियो त्यहाँको हाई करेन्टलाई हामीले चाहिँ मिनिमाइज गर्नुपर्ने हुन्छ। त्यो मिनिमाइज भयो भने मात्रै तपाईँको चाहिँ त्यो जुन अघि मैले ओबिएम भनेर तपाईँहरूसँग सङ्कल्प गरेँ त्यो ओबिएम पनि तपाईँको चाहिँ तुमलिङटारसम्मको यात्रा तयार गर्न रेडी हुन्छ।
हजुर
यो कुरा चाहिँ राज्यले खोलामा रहेका विभिन्न अवरोध हुने ढुङ्गाहरू हटाइदिनु पर्यो, साथै खोलाको बहावलाई चाहिँ एकत्रित गरिदिनु पर्यो।
हजुर।
त्यति भयो भने हामी यो जहाजलाई अरुण तेस्रो जहाँ बन्दैछ त्यो निर्माण स्थलसम्म हामी सम्पूर्ण सामानहरू ढुवानी गर्न एबल हुन्छौँ।
तर ती सहयोग तपाईँलाई भइरहेको छैन होइन?
छैन छैन,
छैन। नेपाल सरकारलाई इन्द्रेणी टिम आह्वान गर्न चाहन्छ कि कमसेकम सरकारले नगरे पनि व्यवसायीहरूले जोखिम लिएर आफ्नो देशको पर्यटनको विकासका लागि, समाजको आर्थिक उन्नतिका लागि, समृद्ध नेपाल सुखी नेपाली भनेको यही त होला नि।
यही
यस्तै प्रयासहरूले त नेपाल समृद्ध हुने हो नि, नेपाली सुखी हुने हो नि। त्यसकारणले जनताले गरेका यस्ता प्रयासहरूमा यहाँको स्थानीय सरकारको ध्यान जाओस्।
रमेशजी, एउटा कुरा, जुन प्रधानमन्त्रीले जुन पानी जहाजको कल्पना गर्नुभयो, तपाईँ भनिदिनुहोस् न उहाँले कहाँदेखि कहाँसम्मको पानी जहाजको कल्पना गर्नु?
यो दुईटा कुरा हो। पहिलो कुरा त उहाँले कल्पना गरेको पानी जहाज यो होइन। उहाँले कल्पना गरेको पानी जहाज चाहिँ तपाईँको यो कोशी नदीमा उच्च बाँध निर्माण गरेर अनि भारतको बिहारलाई पनि डुब्नबाट बचाउने र बदलामा हामीलाई पानी जहाजको लागि भारतले पनि जलमार्ग उपलब्ध गराउने। प्रधानमन्त्रीले भनेको कोशी जलमार्ग भनेको चाहिँ बिहारबाट नेपालमा सामान आयात गर्ने मार्ग हो, त्यो दोलालघाटसम्म आइपुग्छ।
कोशी उच्च बाँध बनाउँदाका जोखिमहरू चाहिँ यहाँका चाहिँ लगभग सुनसरी र उदयपुरका 10 लाख परिवारहरू चाहिँ विस्थापित हुने सम्भावना छ।
धेरै छन्, हाम्रो हजारौँ बिघा जमिन डुब्ने सम्भावना छ।
डुब्ने र
त्यो उच्च बाँध बनाउनुका धेरै जोखिम छन्। त्यो पानी जहाज बनाउनुको एउटै मात्रै फाइदा चाहिँ सरकारले के देखाउँछ भने कृष्ण दाई, व्यापारीले अहिले भारतबाट आयात गर्दाखेरि 4.5 रुपियाँ खर्च भइरहेको छ प्रति किलो भने तपाईँको पानी जहाज ल्याएपछि चाहिँ 1 रुपियाँ मात्रै खर्च हुन्छ भन्छ, 3 रुपियाँ फाइदा हुन्छ व्यापारीलाई भन्छ। तर व्यापारीलाई त फाइदा हुन्छ ल, उनीहरूको त ढुवानी खर्च घट्छ, तर के हाम्रो महँगाई पनि घट्छ त? यो कुरा चाहिँ सरकारले विश्वस्त पार्न सकेको छैन। क्षितिज सर, तपाईँलाई अन्तिम प्रश्न, देश विदेश सबैतिरबाट इन्द्रेणी हेरिरहनु भएको छ होइन यति बेला, उहाँहरूलाई कसरी आश्वस्त गर्नुहुन्छ यो चाहिँ एकदम सुरक्षित छ होइन, यसमा चाहिँ कुनै जोखिम छैन, तपाईँलाई हामीले तपाईँहरूको सुरक्षाको पुरै प्रत्याभूति गरेका छौँ भनेर कसरी आश्वस्त गर्नुहुन्छ? र देश विदेशबाट यहाँ आउँदाखेरि तपाईँलाई कसरी सम्पर्क गर्ने, यो बोट बुकिङ कसरी गर्ने, आह्वान गर्नुहोस् सबैलाई।
हाई स्पिड जेट बोटको सुरक्षा सम्बन्धी चाहिँ तपाईँहरूलाई भन्दा जस्तो कृष्ण सरले रमेशजीले लगाइराख्नु भएको तपाईँहरू देख्न सक्नुहुन्छ क्यामेरामा लाइफ ज्याकेट।
हजुर
यो लाइफ ज्याकेटले तपाईँहरूलाई पहिलो कुरा पानीमा डुब्न दिँदैन। अहिलेसम्म तपाईँको चाहिँ पानीमा सामान्य त्रुटि पनि आएको छैन।
छैन
मैले अहिलेसम्म तपाईँको चाहिँ यात्रु र पर्यटक गरेर चाहिँ मैले चाहिँ ओसार पसार गर्छु। यात्रुले पनि अहिलेसम्म जेट बोटमा समस्या आयो त्यस्तो पानीको बिचमा ऊ गर्नु पर्यो भनेर भनेका छैनन्। यो नै पहिलो विश्वास दिलाउने कुरा भयो।
हो,
दोस्रो कुरा भनेको चाहिँ तपाईँहरू एकदम निर्धक्क भएर हाई स्पिड जेट बोटमा यात्रा गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ लाइफ ज्याकेट छ र हामीसँग, मैले लाइफ ज्याकेट ल्याएको छुइनँ, तपाईँहरू यो कुरा पनि विचार गर्नुहोस्। म इनकेस डुबेँ पानीमा भने पनि हामीसँग गोताखोर 9 फिट मुनिसम्म गएर मान्छेलाई चाहिँ तानेर ल्याउन सक्ने गोताखोर हामीसँग दुईजना जेट पौडीबाजहरू लाइफ गार्डहरू हामीले चाहिँ बोटमा दुईजना अनिवार्य राखेका छौँ।
पौडीबाजहरू राख्नुभएको छ, लाइफ गार्डहरू उहाँहरूले।
हेमल्टन भन्ने जेटको चाहिँ तपाईँको एकदम निर्माता हो। जेटको हेमल्टनले चाहिँ पानीमा कुद्ने विकास गरेको कम्पनी हो। हेमल्टनले नै तपाईँको चाहिँ यहाँ आएर आजभन्दा लगभग 47 वर्ष अगाडि यही कोशीमा उहाँहरूले चाहिँ जेटको पहिलो परीक्षण गर्नुभएको। हेमल्टनजी अहिले मृत भएर गइसक्नुभयो, तर पनि उहाँको कम्पनी जिउँदैछ। उहाँको कम्पनीकै जेट हामीले पनि हालेका छौँ अहिले। त्यो भएकोले चाहिँ हेमल्टनको जुन जेट छ यो चाहिँ तपाईँको अत्यन्त तपाईँको चाहिँ नेपालको नदी नालामा चाहिँ सुचारू हुन सक्ने, चालु हुन सक्ने र यो नदी नाला सुहाउँदो उहाँहरूले चाहिँ डिजाइन गर्नुभएकोले
पाइलटलाई पनि उनीहरूले नै प्रशिक्षित गरेका हुन्, जेट निर्माताले नै।
त्यही त यो जेट निर्माताले नै सुरुमा प्रशिक्षित गर्नुभयो, उहाँले अरूलाई उत्पादन गर्नुभयो।
तपाईँलाई सम्पर्क कसरी गर्ने, बुक कसरी गर्ने यहाँ जेट बोट?
तपाईँहरूलाई चाहिँ जेट बोटको लागि अग्रिम बुकिङ गर्नुपर्ने भए डाइरेक्ट मसँग सम्पर्क गर्नुभयो भने 9852033316, 9801233316मा सम्पर्क गर्नुभयो भने मेरो बोट खाली छ भने मेरो बोटमा जान पाउनुहुन्छ, मेरो बोट पनि खाली छैन भने यहाँ चारजना हामी व्यवसायीहरू छौँ, कुनै पनि बोटमा तपाईँहरूलाई जाने सुविधा म त्यो अन्डरस्ट्यान्डिङ छ।
त्यो अन्डरस्ट्यान्डिङ छ तपाईँहरूको? 9852033316 होइन त?
16।
हुन्छ क्षितिज सर, धन्यवाद। हे मल्झेको यो फुलको थुङ्गामा घुमाउन ल्याएको कोसीको डुङ्गामा थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा। तिमी लाइटर म भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त। तिमी लाइटर म भएको
चुरोट धुवाँ सरी
सरी फैलेछ कुरो त।
हे चित्त बुझ्दो सबैको कुरा भो, सँगै घुम्ने रहर नि पुरा भो, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा। ए तिमी लाइटरमा भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त। ए रमेश लाइटरमा भएको चुरोट ए धुवाँ सरी फैलेछ कुरो त।
हे ठुलो नदी नेपालकै कोसियो, सँगै जेटबोट चढ्दा मन जोसियो, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा। कल्पी लाइटर म भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त।
हे अरुण तम्मर तारेसी धराना, तिमी हौ नि कल्पुको पराना, थाहा पाएछन् गाउँमा, ए थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा। ए तिमी लाइटरमा भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त। ए रमेश लाइटर कल्पना चुरोट धुवाँ सरी फैलेछ कुरो त।
ए हे यतै सानो घर किन्न सोचेको, तिमीलाई छिटै भित्र्याउन खोजेको, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा।
हो र।
तिमी लाइटर म भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त। साँच्चै धुवाँ सरी फैलेछ कुरो त।
हे तिमीले विचार गरेछौ घर किन्न, त्यसो भए कृष्ण दाई काठमाडौँ फर्किन्न, थाहा पाएछन् गाउँमा, ए थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा। ए तिमी लाइटरमा भएको चुरोट धुवाँ सारी फैलेछ कुरो त। ए तिमी लाइटरमा भएको चुरोट धुवाँ सारी फैलेछ कुरो।
यतै बसौँ कोसीको किनारमा, डुब्दै चोखो मायाको इनारमा, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा।
वाह वाह।
तिमी लाइटर म भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त।
चुरोट
साँच्चै धुवाँ सरी फैलेछ कुरो।
ए यति कुरा इन्द्राणी टिम। अब मेरो सुन, तल लाइट गई मरिसक्यो, आकाशमा आयो जुन, छिटो जाऊ अब जानु पर्छ हामीलाई विकट, त्यही भएर हजार हजार काटिहाल ठिक।
ए रिक्दै घुम्दै आज फेरि सप्त कोशी आइयो, रिक्दै घुम्दै आज फेरि सप्तकोशी आयो ए रमेशजीको गाउँघरतिर ए घुम्न पनि पाइयो म त राईजुमा जुमा क्या मस्क्याकी छ हो राईजुमा, राईजुमा जुमा क्या मस्क्याकी छ हो राईजुमा।
यो कोसीको बारेमा
छत्र साइले कोही छोड्दैन झुम्रे अनि थुप्रे, पानी माथि चढ्दा पनि नाच्छ उफ्रे उफ्रे म त राई झुमा झुमा क्या मस्का के छ राई झुमा, राई झुमा झुमा क्या मस्का के छ राई झुमा।
केही छैन
हे छत्रसाईले कर्णालीको गीत लेख्या रहेछन्, तम्रा मात्रै होइन छत्र हाम्रा ठाउँ नि सही छन्। म त राईजुमा
म त
राईझुमा झुमा क्या मस्का कि छ हो राईझुमा राईझुमा
जुमा क्या मस्क्याकी छ राईजुमा, राईजुमा जुमा क्या मस्क्याकी छ हो राईजुमा।
ए हाम्रा गाउँमा तमी भन्छन् तम्रा गाउँमा तिमी, हाम्रा गाउँमा तमी भन्छन् तम्रा गाउँमा तिमी, आइजाऊ मेरा कर्णालीमा ए लैजाऊ स्याउ र सिमी म त राईजुमा जुमा क्या म क्या कि छ हो राईजुमा, ए राईजुमा जुमा क्या मस क्या कि छ हो राईजुमा।
हे फलफुल टन्नै फल्ने माटो पूर्वेलीले पाछ, फलफुल टन्नै फल्ने माटो पूर्वेलीले पाछ, यस्तो छिटो कुद्ने डुङ्गा कर्णालीमा कहाँ छ? म त राईजुमा जुमा क्या मस्क्याकी छ हो राईजुमा, राईजुमा जुमा क्या मस्क्याकी छ हो राईजुमा।
राईझुमा झुमा क्या मस्का कि छ
ए बिस्तारै बिस्तारै ल्याम्ला क्या नपिर, बिस्तारै बिस्तारै ल्याम्ला क्या नपिर, सानसाना चढाउला डुङ्गा आया रारातिर म त राईजुमा जुमा क्या म क्या कि छ हो राईजुमा, ए राईजुमा जुमा क्या मस क्या कि छ हो राईजुमा।
ए अम्बा ज्यामिर फल्ने जग्गा पूर्वेलीका राम्रा, अम्बा ज्यामिर फल्ने जग्गा पूर्वेलीका राम्रा, यार्सा गुम्बा तमले खान्या जोवन कडा हाम्रा। म त राईजुमा जुमा क्या मस्क्याकी छ हो राईजुमा, राईजुमा जुमा क्या मस्क्याकी छ हो राईजुमा।
हे केटा केटा किन गाउँछ केटी हुँदा हुँदै, केटा केटा किन गाउँछ केटी हुँदा हुँदै, हामीले वचन लाएपछि जाउला रुँदा रुँदै म त राई झुमा झुमा क्या मस क्या के छ हो राई झुमा, राई झुमा झुमा क्या मस क्या के छ हो राई झुमा।
ए साँच्चै बिहे गर्ने भया किनी तिमीला धोती, साँच्चै बिहे गर्ने भया किनी तिमीला धोती। हजुरहरूलाई
रगतैमा शिलाजित यार्सा गुम्बा बग्न्या, रगतैमा शिलाजित यार्सा गुम्बा बग्न्या, फुर्ती नलाउ कहाँ छौ तिमी छत्रेसँग सक्न्या। म त राईजुमा जुमा क्या मस्क्याकी छ हो राईजुमा, राईजुमा जुमा क्या मस्क्याकी छ हो राईजुमा।
हे यही पानीमा खसाले नि म कहिले हराउन्न, यही पानीमा खसाले नि उत्रिन्छु हराउन्न, यस्ता छत्र दसौँ आए नि कोहीसँग डराउन्न म त राई झुमा झुमा क्या मस क्या के छ हो राई झुमा, राई झुमा झुमा क्या मस क्या के छ हो राई झुमा, राई झुमा झुमा क्या मस क्या के छ हो राई झुमा।
ए सप्तकोशी घुम्न पाइयो राम्रै रहेछ यो भाग्यको घेरो, सप्तकोशी घुम्न पाइयो यो भाग्यको घेरो। ए लुते मान्छे के सकौली जहाँ गरेर मेरो म त राईजुमा जुमा क्या म क्या कि छ हो राईजुमा।
हे जुम्लातिर तरे
आउने कर्णाली छ सप्त कोशी जस्तै, नेपालकै लामो नदी छ कर्णाली सप्त कोशी जस्तै। ए डाँडा पाखा उति धेरै, ए ताल तलैया मस्तै म त राईजुमा जुमा क्या मस क्या कि छ हो राइजु, ए राइजुमा जुमा क्या मस क्या कि छ हो राइजुमा।
बराह क्षेत्र भगवानको, बराह क्षेत्र भगवानको, पावन बराह क्षेत्र धामको।
रमेशजी, आज निकै रमाइलो गरेका छौँ।
हजुर
हामी हाम्रो देशकै एउटा अनौठो जेट बोर्डमा चढिरहेका छौँ। ए सप्तकोशी जेट बोर्डमा चढियो चतराको गाउँबाट बढी
हरियो चिउरीको चिल्लो पात, सिरानी लाउन देऊ बहिनीको दाहिने हात, सिरानी लाउन देऊ बहिनीको दाहिने हात।
बहिनीको दाहिने
कोशी बोटमा चढेका थिए कृष्ण दाईले, गङ्गा नै बिर्सिए चिउरीको चिल्लो पात, सिरानी लाउन देऊ बहिनीको दाहिने हात, सिरानी लाउन देऊ बहिनीको दाहिने हात।
सिरानी देऊ बहिनीको दाहिने। भाइ गजब मजा लाग्यो होइन?
हजुर हजुर, असाध्यै आनन्द आयो दाइ। म त पहिला यहाँ आउने बित्तिकै मैले इन्द्रेणी टिमलाई कुनै पनि हालतमा यहाँ लिएर आउनुपर्छ भन्ने सङ्कल्प गरेको थिएँ।
यो त यहाँबाट त धेरै माथिसम्म लान सकिन्छ नि।
यो तुमलिङ टारसम्म लान सकिन्थ्यो दाइ, सङ्खुवासभासम्म, तर त्यहाँ चाहिँ ढुङ्गाहरूको चाप धेरै भएको र यो पानीको बहावले गर्दा ढुङ्गा उछिटिने भएको, ढुङ्गामा जहाज ठोकिने भएर चाहिँ त्यहाँ माथिसम्म नलगेको हो दाइ।
यहाँबाट तुमलिङ टार जान सक्नको लागि के के छन् प्रावधान?
कुरा छैन। यहाँबाट तुमलिङटारसम्मको यात्रा गर्नको लागि चाहिँ बिचबिचमा अरू नदीको बिच बिचमा रहेका ढुङ्गाहरू जति छन् त्यो फुटाल्यो भने धेरै सम्भव छ।
फुटालेर सम्भव छ?
हामी एकदम यात्रा गर्नको लागि हामीले व्यवसायमा गरेको यो एउटा बोट हालेका छौँ, अरू बोट हाल्नको लागि हामी तत्पर छौँ।
हल्देसम्म अघि हामी कति मिनटमा गयौँ?
ठ्याक्कै 20 मिनटको यात्रा गर्नुभयो, लगभग 1 घन्टाको नै यात्रा हो।
तुमलिङ टार कति पर्थ्यो? उहाँबाट यहाँ आउन कति लाग्यो? अहिले हामी हल्दे टु चतरा,
अलिकति यात्रामा मजा आओस् भनेर हामीले अलिकति स्लो गरेर ल्यायौँ। खासमा चाहिँ 11 मिनटको यात्रा हो उताबाट फर्केर आउँदा चाहिँ।
उता जाँदा बढी यता आउँदा कम।
हजुर, उता जाँदा चाहिँ करेन्टलाई काट्नुपर्ने भएकोले अलिकति बढी समय लाग्छ।
दर्शकवृन्द, यतिखेर बराह क्षेत्र पूर्वको चतरा धाममा आएका छौँ। यो हनुमानजीको मन्दिरमा हामी पसेका छौँ। श्रीराम तारक वर्मजी नमस्कार, इन्द्रेणी आइपुगेका छौँ, के भन्नुहुन्छ?
नमस्ते। हनुमानजीले चाहिँ बोलाएर तपाईँलाई यहाँ ल्याउनु भयो, हजुरहरूको सौभाग्य हो। यो चाहिँ खास श्री राम तारक ब्रह्मपीठ। यहाँ चाहिँ 2 वर्ष अगाडि यही ठाउँ स्थानमा चाहिँ 1 करोड 60 अर्ब श्री राम तारक मन्त्रराजको जप अनुष्ठानद्वारा 16 करोड हवन भएर यो ठाउँमा चाहिँ राम नामको भाइब्रेसन एकदम ज्वलन्त रूपमा छ र यहाँ चाहिँ जागृत रूपमा साक्षात हनुमानजी विराजमान हुनुहुन्छ र यहाँ यो चाहिँ 8 वर्षदेखि अखण्ड रूपमा 24 घन्टा हनुमानजीलाई राम नाम यो कीर्तन श्रवण भइरहेको छ र यो ठाउँको ऊर्जा एकदम आध्यात्मिक ऊर्जा, विशेष गरी जो एकदम आध्यात्मिक खोजको लागि एकदम यहाँ एकदम जो भित्रैबाट त्यो छ उहाँहरूलाई यो ठाउँ एकदम उत्कृष्ट ठाउँ हो यो उहाँहरूको लागि।
बराह क्षेत्र चतरा धाममा यो गत वर्ष निकै ठुलो विशाल धेरै वर्ष पछाडिको मेला लागेको थियो।
जुन महायज्ञ भयो 750 वर्ष अगाडि इन्डियामा एकचोटि भएको थियो। त्यसपछि हाम्रो यहाँको जगद्गुरु महायोगी सिद्ध बाबाद्वारा 1200 साधकद्वारा 9 दिनसम्म अखण्ड रूपमा चाहिँ 1 अर्ब 60 करोड मन्त्रराजको चाहिँ यहाँ ठुलो श्री राम तारक ब्रह्म महायज्ञद्वारा यो जागृत भएको यो धाम छ अहिले चाहिँ।
दर्शकवृन्द, 8 वर्षदेखि निरन्तर रात दिन उहाँहरूले यो 8 वर्षदेखि यो भजन चलेको छ भने
यो चाहिँ पञ्चमुखी हनुमानजीको स्वरूप हो। यो चाहिँ यहाँ चाहिँ हाम्रो एकदम साक्षात रूपमा चाहिँ पञ्चमुखी हनुमान भनेको सङ्कट मोचन, सङ्कटको हरण गर्ने, हामीलाई चाहिँ सङ्कटको हरण गरेर हामीलाई सुख एउटा भगवानको आनन्दमा त्यो गर्ने हनुमानजी हुनुहुन्छ र यो हनुमानजीको दर्शनले मात्र हाम्रो मनोकामना, हामीलाई आध्यात्मिक लाभ, आध्यात्मिक उन्नति हामीलाई मिल्ने गर्छ।
हाम्रो विराट स्वरूप हनुमानजी हुनुहुन्छ। राम नामको ऊर्जाले हनुमानजीको हाम्रो प्रकट आफै दर्शन हुन्छ त्यहाँ बाहिर विराट स्वरूपमा।